दर्शकवृन्द, जब रवि लामिछानेले राजनीतिमा पाइला राखे तबदेखि नै रवि लामिछानेलाई खेद्दै आएका युवराज सफलले विभिन्न अफवाहहरू फैलाइरहेका छन्। सोडिम वाग्ले र तोसीमा कार्की सहित पार्टी छाड्दैछन्, गगन थापाले पार्टीमा ल्याएका हुन् सोडिम वाग्लेलाई, त्यसकारणले अहिले राजसपा छाडेर फेरि काङ्ग्रेसमा जाँदैछन् भन्ने कुरा लेखिरहेका छन्, अफवाह फैलाइरहेका छन्। या यो सत्य हो, यसको जानकारी तपाईहरूलाई दिनेछौँ। आजको भिडियो महत्त्वपूर्ण छ। रवि लामिछानेको मुद्दाको पेशी 11 गतेको लागि चढिसकेको अवस्था छ। के रवि लामिछानेको मुद्दाको फैसला 11 गते होला त, या अघिल्ला मुद्दाहरूमा जस्तै, अघिल्ला दिनहरूमा जस्तै रवि लामिछानेको मुद्दालाई कुनै न कुनै बहानामा रोकिएला? यसको पनि विस्तृत जानकारी दिनेछौँ। कृपया हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि यस्ता जानकारी तपाईहरू समक्ष हामी लिएर आउँ र तपाईहरू समक्ष छिटोभन्दा छिटो पुगोस्, यो हामी कामना गर्न चाहन्छौँ। तपाईहरूले टिकटक या फेसबुक माध्यमबाट तपाईहरूले हेर्दै हुनुहुन्छ भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हामीलाई फलो गर्न नबिर्सनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने टेलिभिजन छोडेर जब राजनीतिमा पाइला टेके, त्यो पाइला टेक्दाको दिनदेखि नै युवराज सफल भन्ने एकजना व्यक्ति रवि विरुद्ध हात खुट्टा मुख धोएर लागिरहेका छन्। उनलाई कसरी पछार्न सकिन्छ, उनलाई कसरी डिमोटिभ गर्न सकिन्छ, उनलाई कसरी भत्क्याउन सक्याउन सकिन्छ, उनलाई कसरी राजनीतिकबाट पाखा लगाउन सकिन्छ, उनी विरुद्ध कसरी के प्रपञ्च गर्न सकिन्छ, उनले बारम्बार दिन रात सोचिरहेका हुन्छन्। बारम्बार उनैको विरुद्धमा उनी बोलिराखेका हुन्छन्, उनैको विरुद्धमा उनले गरिराखेका हुन्छन्, उनीको विरुद्धमा नै मुद्दा हालिरहेका हुन्छन् जो झुटा साबित भएका छन् अहिलेसम्मका। यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति सहकारी ठगी काण्डमा जसरी जेल परेको अवस्था छ, त्यसमा पनि अहिलेसम्म कुनै पनि प्रमाण नभेटिएको अवस्था भनेर स्वयं बहस गर्ने वकिलहरूले भनिरहेका छन्। रवि लामिछानेको विरुद्धमा यदि प्रमाण भेटिएको हुन्थ्यो भने अहिलेसम्म रविलाई जेलमा हालिदिन्थ्यो होला, फैसला गरिदिन्थ्यो होला। यो विषयवस्तु शोचनीय रहेको छ। रवि लामिछानेको मुद्दाको पेशी चढ्छ अनि त्यसपछि कुनै न कुनै बहानामा त्यो पेशीलाई रोकिन्छ, सारिन्छ अथवा केही न केही गरिन्छ। कहिले पेशीहरू दुई ठाउँ पारिदिन्छन् र वकिलले नै बाध्य भएर ती पेशीहरू सार्न पर्ने अवस्था आउँछ। कहिले ती पेशीहरूमा जिल्ला अदालतबाट मिसिल झिकाइन्छ, कहिले उच्च अदालतबाट मिसिल झिकाइन्छ, कहिले कैफियत प्रतिवेदन मगाइन्छ, कहिले के बहानामा, कहिले के बहानामा यी मुद्दाहरू सारेको सारै गरेको अवस्था हामीले देखेका छौँ दर्शकबिन। तर राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दाको पेशी आउँदो 11 गते चढिसकेको छ बिहिबारका लागि। रवि लामिछानेको यसपालिको मुद्दाको फैसला हुन सक्ने सम्भावना रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेताहरू र सरकारबीच पनि छलफल भएको पटक पटक भनेर सोनिम वाग्लेले खुलासा गरिसकेको अवस्था रहेको छ। त्यसकारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दाको फैसला यही आउँदो 11 गते हुन सक्ने सम्भावना प्रबल देखिएको छ। यद्यपि यो पक्का हुन्छ या हुँदैन भन्ने अहिले पनि निर्कुल हुन सक्ने सम्भावना छैन, किनभने जनता निराश भइसकेका छन्। बारम्बार पेशी चढ्दै रवि लामिछानेको मुद्दामा मात्र यस्तो कार्य गरिरहेको छ यो नयाँ सरकार पनि। नयाँ सरकार आएपछि आफूले आशा गरेको छु न्यायकी प्रतिमूर्ति नै प्रधानमन्त्री बनिसकेपछि मलाई अब अन्याय हुँदैन भन्ने मैले सोचेको छु। रवि लामिछानेले जेनजी आन्दोलनपछि बाहिर निस्किएर भित्र जाँदै गर्दा बताएको यो वाक्यांश हो। उनले आफू अब न्याय पाउनेमा ढुक्क छु, किनकि न्यायकी प्रतिमूर्ति मानिएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै प्रधानमन्त्री बनिसकेपछि म अब छुट्छु भन्ने आशयको उनले अभिव्यक्ति व्यक्त गरेको अवस्था रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको पार्टी छोडेर सोडिम वाग्ले, तोसीमा कार्की सहितका व्यक्तिहरू बाहिर निस्किँदैछन् भनेर युवराज सफल जो रवि लामिछानेको पछाडि हात खुट्टा मुख धोएर लागिरहेका छन्, उनले नै यो अफवाह फैलाइरहेका छन्। उनले यो अफवाह फैलाएका छन्। अन्य पत्र पत्रिका जो बाह्र भाइ मध्येका छन् उनीहरूले पनि यस्ता अफवाहहरू फैलाइरहेका छन्। हो, खैर, केही पार्टी छोडेर जाने व्यक्तिहरू देखिए, नसोचेका व्यक्ति सन्तोष परियारले पनि पार्टी छोडे, सुमना कार्कीले त सुमना श्रेष्ठले त पहिले नै पार्टी छोडिसकेको अवस्था रहेको छ। उनले पार्टी छोडिसकेपछि कस्तो हालत भएको छ त्यो तपाईँ हामी सबैले देखेका छौँ। र सन्तोष परियारले पनि पार्टी छोडेर कुन ठाउँमा गए, कस्तो ठाउँमा गए, कुन व्यक्तिहरूसँग मिले, त्यो कुरा पनि तपाईँ हामीले प्रत्यक्ष रूपमा देखिरहेको अवस्था देखिएको छ। अनि अर्को कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने जेलभित्र रहे तापनि र पार्टी बारम्बार नेताहरूले छोडेर गए तापनि जनताको आकांक्षा, इच्छा, जनताको भरोसा, आशा भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा देखिएको छ। विभिन्न गाउँघरमा हुने, टोल टोलमा हुने, विभिन्न ठाउँमा खानेपानीका हुने निर्वाचनहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाजी मारेको मारै छ र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रति जनताको आकांक्षा, इच्छा र जनताको भरोसा बढी नै रहेको छ। दिनानुदिन यो देखिरहेका काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायत अन्य नयाँ खुलेका दलहरू, इभन गगन थापा, रवि लामिछाने विरुद्धमा लागेका व्यक्तिले यो गर्न सक्छन् होला भन्ने पनि अवस्था रहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रति सम्पूर्ण रूपले सबै दलका नेताहरू लागिरहेका छन्। तर जनता एक मात्र आशा, जनता जो जनता लोकतन्त्रमा सबैभन्दा शक्तिशाली हुन्छ ऊ जनताहरू भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र रवि लामिछानेको प्रतिमा आकर्षित भइरहेको अवस्था रहेको छ। दिनानुदिन पार्टी प्रवेशको क्रम बढिराखेको छ। दिनानुदिन जनताको मनमा रवि लामिछानेप्रति सहानुभूति बढ्दै गएको छ। रवि लामिछानेले यो देशको प्रधानमन्त्री बने भने मात्र यो देशमा शान्ति सुव्यवस्था कायम हुन्छ, यो देशमा रोजगार आउँछ भन्ने कुरा अहिले व्यापक रूपमा छलफलको विषय बनेको छ। चिया पसलदेखि गाउँका गौडाहरूसम्म, चौतारीदेखि गाउँका गल्ली गल्लीसम्म, सहरका गल्ली गल्लीसम्म, गाउँका कुना कन्दरासम्म, मेलापातदेखि हरेक ठाउँमा रवि लामिछानेको चर्चा हुने गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको विरुद्धमा जो सहकारी ठगी सम्बन्धी लागेको मुद्दा थियो, त्यो मुद्दामा यदि प्रमाण भेटिएको हुन्थ्यो, संसदीय छानबिन समितिले नै रवि लामिछानेले सहकारी ठगेको हो भनेर भनेको हुन्थ्यो भने सायद सम्भवतः रवि लामिछानेको पार्टीको नामनिशान र रवि लामिछानेको पनि नामनिशान मेटिसकेको हुन्थ्यो होला। तर त्यो कुनै चिज पनि हुन सकेन। अहिलेसम्म अदालतमा, जुन पनि अदालतमा रवि लामिछानेको मुद्दाको छलफल चलिराखेको छ, त्यहाँ बहस पैरवी भइराखेको छ, त्यहाँ मात्र प्रतिशोधको गन्ध देखिएको छ। रवि लामिछाने विरुद्धमा कुनै पनि प्रमाण भेटिएको छैन। किनभने प्रमाण भेटिएको हुन्थ्यो भने अहिलेसम्म एक वर्षसम्म रवि लामिछानेको मुद्दा लड्किएर रहने थिएन, रवि लामिछानेको मुद्दामा फैसला भइसक्ने थियो। तर यो पेशी सार्दै केही प्रमाण भेटिन्छ कि, केही बाहिर आउँछ कि भन्ने हिसाबले या स्वीकार्छ कि भन्ने हिसाबले यो मुद्दालाई लड्काइरहेको छ, घुमाइरहेको छ, यसलाई चाहिँ गोल चक्कर लगाइरहेको अवस्था देखिएको छ। तर जे जे गरे पनि राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने जबदेखि राजनीतिमा आए तबदेखि खेदिरहेका छन्, उनलाई डन्डा चलाइरहेका छन्। उनी आफैले पनि भनेका थिए, मलाई खेदिरहनु भयो, यति खेद्नु भयो, यति खेद्नु भयो कि म राजनीतिमा आएँ, राजनीतिमा आएपछि झन खेद्नु भयो, 21 सिट मैले प्राप्त गरेँ, त्यसपछि म गृहमन्त्री समेत भएँ, अब तपाईँहरूले कति खेद्नुहुन्छ, कति लखेट्नुहुन्छ, त्यही प्रधानमन्त्रीको कुर्सीमा राख्नु नि त होला नि, उनले भनेका थिए। यो कुरा अहिले साबित हुँदै गइराखेको अवस्था छ। भयो, तपाईहरूले देख्नुभयो, हामीले देख्यौं, हामीले सुन्यौं, भोग्यौं। जेनजी आन्दोलन जो भदौ 23 र 24 गते भएको थियो, भदौ 23 गतेको आन्दोलनमा भटाभट गोली हानेर ती विद्यार्थीहरूलाई मारेपछि अर्को दिन 24 गते भएको विध्वंस आन्दोलनले नेपाल देशमा आधा सम्पत्ति नै सखाप बनाएको अवस्था रह्यो। त्यति बेला प्रधानमन्त्री रवि लामिछानेले बनाउनु पर्छ भन्ने आवाजहरू पनि गुन्दिए, तर त्यसलाई मनिपुलेट गरेर त्यस्ता विषयहरूलाई एकदमै यस्तो तरिकाले प्रस्तुत गरियो कि रवि लामिछाने चोर नै हो, रवि लामिछानेका कारणले यो देश बिग्रिएको भन्ने खालको भाष्य निर्माण गरेर प्रचार प्रसार गरियो र उनलाई फेरि जेलमा जान बाध्य पारियो। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने तादादका व्यक्तिहरू धेरै रहेका थिए, तर त्यसलाई चाहिँ दबाउने प्रयास गरियो त्यो आन्दोलनको बेलामा। अनि त्यसपछि प्रधानमन्त्रीमा सुशीला कार्कीलाई सिफारिस गरियो, सुशीला कार्कीको मन्त्रीमण्डलमा गृहमन्त्री ओमप्रकाश अर्याल बने। तर अहिले त्यो हालत देखिएको छ नि, निर्वाचन बाहेक अरू कुनै कार्य पनि यो सरकारले गर्न सक्दैन भन्ने कुरा प्रकष्ट रूपमा अहिले जेनजीहरूले पनि बुझिसकेका छन्। त्यस कारणले जेनजीका 23 समूहले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भएको भए हुन्थ्यो भन्न थालिसकेका छन् र सुशीला कार्की नेतृत्वको सरकार छान्नुपर्छ, सरकारले ढाल्नुपर्छ भन्न थालिसकेको अवस्था छ र ज्ञापन पत्र पनि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाइसकेको अवस्था छ। त्यही राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको ज्ञापन पत्रको विषय लिएर हिजो मात्र नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजी आन्दोलनका अगुवाहरूले नै तपाईँको सरकार ठिक छैन भन्न थालिसके, किन सरकारमा बस्नुहुन्छ भनेर चेतावनी दिइरहेका छन्। एकातिर हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउने भनेर पनि एउटा समूह लाग्यो, तर हर्क साम्पाङको व्यवस्था गरियो, फेरि गृहमन्त्री हर्क साम्पाङले बनाउनुपर्छ भनेर पनि लागेको हो, तर त्यहाँ पनि उनलाई असफल बनाउन प्रयास गरियो। रवि लामिछाने हर्क साम्पाङलाई असफल बनाइयो, बालेन शाहले प्रधानमन्त्री बन्न अस्वीकार गरिदिए। यस्ता विषयवस्तुहरू धेरै उतार चढावहरू आए। तर अहिले आएर के भइरहेको छ भने रवि लामिछानेलाई मन्त्री या गृहमन्त्री बनाउन हामीले नमान्नु नै हाम्रो जीवनको सबैभन्दा ठुलो भुल हो भनेर स्वीकार गरिरहेका छन् धेरै जेनजी भाइ बहिनीहरूले, धेरै व्यक्तिहरूले यो स्वीकार गरेको अवस्था देखिएको छ। यो अवस्था अनुसार बुझ्ने हो भने बाहिर भलै धेरै मानिसले नभनेका होलान्, तर भित्री मनमा र पर्सनल भेटघाटको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने थिए यो देशको लागि फिट, यो देश बनाउन सक्ने, यो देशलाई उठाउन सक्ने, यो देशलाई सम्हालेर लैजान सक्ने र यो देशका भ्रष्टाचारी, बलात्कारी, कुसंस्कारीहरूलाई पक्राउ गरेर तिनीहरूको काण्ड अनुसारको कारवाही गर्न सक्ने एकजना मात्र व्यक्ति रवि लामिछाने थिए। यो विषय बुझिसकेका छन्, यो विषय बताइरहेको पनि अवस्था देखिएको छ। अब यहाँनिर के आउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने प्रति जनताको लहर यसरी बढिरहँदा यी पुराना पार्टी, नयाँ पार्टी र युवराज सफल लगायतका यी व्यक्तिहरू किन विभिन्न बहानामा विभिन्न कुराहरू गरेर किन रवि लामिछानेको विरोध गरिरहेका छन्, किन रवि लामिछाने प्रति नकारात्मक देखिएका छन्, यो विषय तपाईहरूलाई म बताउन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने टेलिभिजनबाट नै पपुलर बनेका थिए, जनतामाझ भिजेका थिए। विभिन्न टेलिभिजन कार्यक्रममै रहँदा विभिन्न देशहरूमा फसेका चेलीबेटीहरूलाई उद्धार गरेर ल्याएका थिए, विभिन्न देशमा फसेका व्यक्तिहरूलाई उद्धार गरेर ल्याएका थिए, विभिन्न मेन पावर कम्पनीले ठगेकाहरूलाई उद्धार गरेका थिए, उनीहरूको ठगेको रकम दिलाइदिएका थिए। यस्ता कामहरू रवि लामिछानेले गरेका थिए। त्यसकारणले जनताको मन मनमा बस्न उनी सफल भइसकेको अवस्था छ। रवि लामिछानेले टेलिभिजनमा रहँदै नै झुटा मुद्दा लगाइएको थियो, ज्यान मार्नको लागि उनले उस्काएको भन्ने खालको पनि मुद्दा लागेको थियो। कुनै व्यक्तिहरूले, अमुक व्यक्तिहरूले उनलाई सक्याउनको निमित्त विभिन्न प्रपञ्च गरेर त्यो बेला भिडियो बनाएकी हुन्। त्यो विषय वस्तु अदालतमा गइसकेपछि टुङ्गिने बेलामा रवि लामिछानेमा कुनै दोष पनि देखिएन, उनले क्लिन चिट पाएको अवस्था हो। अहिले पनि यो क्लिन चिट पाउने अवस्था त छ नै, तर यसलाई लड्काएर राख्ने प्रयास गरिएको छ। जति सकिन्छ रविलाई भित्र राख्ने प्रयास र लड्काउने प्रयास गरिरहेको अवस्था देखिएको छ। यो प्रकष्ट छर्लङ्ग रूपमा देखिएको अवस्था छ। युवराज सफलले त रवि लामिछानेको खैरो सुरुको दिनदेखि नै, राजनीतिमा आएको दिनदेखि नै खनेका थिए। त्योभन्दा पहिला उनलाई नागरिकता, रवि लामिछानेको विषयको नागरिकताको विषयमा उनलाई थाहा थिएन, पासपोर्टको विषयमा उनलाई थाहा थिएन, अन्य विषयवस्तु जो रवि लामिछानेको विषयमा उनले गरिरहेका छन्, उनी राजनीतिमा आउनुभन्दा पहिला उनले किन उठाएनन्, सरकारले किन छानबिन गरेन, बिजनेस गर्न किन दियो, टेलिभिजनमा काम गर्न किन दियो, नेपाली नागरिक बनेर बस्न किन दियो? यी विषयवस्तु धेरै छन्, धेरै छन्। यो एकतर्फी रूपमा रवि लामिछाने माथि नै गाजिएको छ, तर दुईतर्फी रूपमा कुरा भइरहेको अवस्था छैन। रवि लामिछानेले गरे गल्ती गरे होला, ठिक छ, मानिन्छ, तर उनले गरेको गल्तीलाई मात्र देखेर सरकारले गरेको गल्ती, अन्य व्यक्तिहरूले गरेको गल्ती, उनीमाथि लगाइएका झुटा मुद्दा, यी विषयमा छानिनु नपर्ने, के एकतर्फी रूपमा मात्र छानिनु पर्ने? यो विषय एकदमै गम्भीर रहेको छ। त्यसकारणले जनता सचेत भइसकेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई फसाउला अथवा जीवनभर जेल हालेर सुख पाएर बस्न भन्ने सोच्नु यो एउटा भ्रम मात्र हो। यो धेरै छिटो चिरिन्छ, चिरिनेवाला छ र एक दिन न एक दिन पक्का चिरिन्छ। यसले सबैलाई टाउको छोपेर रुने बनाउनेछ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने जेलमा रहेको बेलामा सोही वाग्ले तोसीमा कार्की सहितकाले पार्टी छोड्दैछन् भनेर अफवाह फैलाउनेहरूलाई चेतावनी पनि दिएका छन् सोही वाग्लेले। यस्ता भ्रमपूर्ण समाचारहरू प्रसारण नगर्न उनले अनुरोध गरेका छन्। धन्यवाद, नमस्कार।